यहाँ उपस्थित हाम्रो अडियन्सलाई हामी यो जानकारी दिन चाहन्छौँ, रिजल्ट पश्चात जब यहाँहरू बाहिर निस्किनुहुन्छ, हाम्रा सम्पूर्ण गेटहरू खुलिसकेको छ। हतार नगरिकन, एक अर्कामा घचाडा घचाड नगरिकन बिस्तारै बाहिर निस्किदिन हामी अनुरोध गर्न चाहन्छौँ, यदि यहाँहरू बाहिर निस्किन चाहेको खण्डमा।
वेल, सुरक्षा पहिला, त्यसपछि मनोरञ्जन। हामी सुरक्षित भयो भने त न त अर्को यस्तो कार्यक्रममा सहभागी हुन पाउँछौँ, त्यसकारण बी केयरफुल।
अब पालो भएको छ नेपालको पहिलो नेपाल आइडल घोषणा गर्ने। यहाँ हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ हाम्रा टप 3 कन्टेस्टेन्ट निशान भट्टराई।
बुद्ध लामा र प्रताप दासलाई मञ्चमा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिला सेकेन्ड रनर अप को बनेको छ?
नेपालमा अन्तर्राष्ट्रिय स्तरको आइडल भित्र्याउने A1 HD टेलिभिजनका डिरेक्टर हुनुहुन्छ सचिनजी। मञ्चमा यति बेला निशान भट्टराई, बुद्ध लामा र प्रताप दास उभिरहनु भएको छ। उहाँहरू तिनजना मध्येबाट नै एकजना बन्दै हुनुहुन्छ आज नेपालको पहिलो नेपाल। तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि हामी पहिलो गुट्किलाबाट सुरु गर्न चाहन्छौँ। Second runner up.
9 दिनको लगातार भोट पश्चात देश तथा विदेशमा रहनुभएका दर्शकले आफ्नो प्यारो कन्टेस्टेन्टलाई भोटको रिजल्टले यो भन्छ कि
रिजल्ट अनाउन्स गर्नुभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु हाम्रो निर्णायक मण्डली, the most celebrated celebrity जजेस भनौँ, न्यू बज्राचार्य सर, इन्दिरा जोशी म्याम र कालीप्रसाद बास्कोटाज्यूलाई पनि म मञ्चमा हामीलाई जोइन गर्नु हुन अनुरोध गर्न चाहन्छु।
र यसै गरी आजका हाम्रा विशेष अतिथिद्वय मदन श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई पनि हामी यहाँ हाम्रा टप 3 कन्टेस्टेन्टहरूसँग जोइन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। यति लामो पर्खाइ पश्चात यहाँहरूले खोज्नु भएको नेपालको पहिलो नेपाल आइडल अब हामी घोषणा गर्न गइरहेका छौँ।
वेल, हुन त नेपाल आइडलको सबै राउन्डहरू पार गरेर मेहनत गरेर टप 3 सम्म पुग्नुभएका निशान भट्टराई, बुद्ध लामा र प्रताप दास अलरेडी नै विनर हुनुहुन्छ। यहाँहरूको माया पाएर अब कसलाई दर्शकले सबैभन्दा बढी माया गर्नुभएको छ भन्ने प्रश्न उठेको छ र यहाँहरूको माया भोट मार्फत यहाँहरूले जाहेर गरिसक्नुभयो। अहिलेलाई भने नेपाल आइडलमा सेकेन्ड रनर अप।
हामीसँग तीनजना कन्टेस्टेन्ट हुनुहुन्छ, second runner up, first runner up र यसै गरी विनरले के के प्राप्त गर्दै हुनुहुन्छ त्यो त तपाईँले थाहा पाइ नै हाल्नुभयो। त्यसको सँगसँगै उहाँहरू वर्ल्ड टुरमा पनि सँगै तिनैजना सँगै जाँदै हुनुहुन्छ। त्यसको लागि शुभकामना यहाँहरू तिनैजनालाई। 9 दिनको प्रतीक्षा पश्चात आज घोषणा हुँदैछ नेपालको पहिलो नेपाल आइडल र यहाँहरूले पठाउनु भएको लाखौं भोट मध्येबाट आज सेकेन्ड रनर अप बन्ने नाम रहेको छ। ल, सेकेन्ड रनर अप पनि उहाँले नै हो। ल,
ओके,
र यो नाम एनाउन्स गर्नको लागि म मदन कृष्ण दाईलाई अनुरोध गर्न चाहन्छु।
B1 एचडीबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम नेपाल आइडलको ग्रान्ड फिनालेमा सेकेन्ड रनर अप हुन सफल भएको नाम हो।
हेलो, मेरो त मुटु नै ढुकढुक भयो भाइ। सेकेन्ड रनर अप हुनुहुन्छ। जे होस्, कन्टेस्टेन्ट तिनजना कन्टेस्टेन्ट यहाँ पुग्यो, त्यही सबभन्दा ठुलो काम हो, धेरै ठुलो सफलता हो। फेरि आफ्नो ओरिजिनल गीत गाएर राम्रो हिट गीत गर्नु त उहाँहरूलाई च्यालेन्ज छँदैछ। कतिपय सिङ्गरहरूले ओरिजिनल गीतभन्दा पनि राम्रो गाउनुभएको छ। धेरै धेरै मन जितेको छ सबै दर्शकहरूको, सबैलाई बधाई छ। सेकेन्ड रनर अप हुनुहुन्छ, सेकेन्ड रनर अप हुनुहुन्छ प्रताप दास।
नेपाल आइडल सिजन 1 मा सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ, जसको मुस्कान छ केही खास, नेपाल आइडलका विश्वास Pratap Das. Many many congratulations for being the second runner up Nepal Idol season 1.
Pratap Das, congratulations. You have become the second runner-up of Nepal Idol.
Season 1 यहाँले प्राप्त गर्नुभएको छ नगद रु 10 लाख रुपैयाँ एन्ड डेफिनेटली अनगिन्ती दर्शकको माया। अब बाँकी दुईटा अनाउन्समेन्ट छ, नेपाल आइडल फर्स्ट रनर अप र यहाँहरूले नै चुन्नु भएको पहिलो नेपाल आइडल।
Result announce गर्नुभन्दा अगाडि हामी यहाँ उपस्थित सम्पूर्ण दर्शकलाई रिक्वेस्ट गर्न चाहन्छौँ, कृपया आफ्नो यथास्थानमा बसिदिनु हामी अनुरोध गर्न चाहन्छौँ। सेक्युरिटी रिजनको कारणले गर्दा हामीले यो बारम्बार घोषणा गरिरहेका छौँ। Start the winner. अब दुईजना मात्रै बाँकी हुनुहुन्छ, निशान भट्टराई र यसै गरी बुद्ध लामा। उहाँहरूमध्ये एकजना बन्दै हुनुहुन्छ नेपालको पहिलो नेपाल आइडल भने एकजना बन्दै हुनुहुन्छ फर्स्ट रनर अप।
वेल,
अब हामी विनरको नाम एनाउन्स गर्न गइरहेका छौँ, तर नाम एनाउन्स गर्नुभन्दा अगाडि हामी अन्नपूर्ण मिडिया नेटवर्क प्राइभेट लिमिटेडका डाइरेक्टर मिस्टर राजेन्द्र शाक्यज्यूलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी ओप्पो क्यामेरा फोनको कन्ट्री म्यानेजर मिस्टर माइकललाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी मिस्टर जीबी राईज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र सँगसँगै अन्नपूर्ण पोस्टका सीईओ मिस्टर सञ्जय बस्नेतज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
मलको एम्पी थिएटरमा पाल्नुभएका लाइभ अडियन्सको उत्साह देख्दा लाग्छ कि विनर अनाउन्समेन्ट पनि उहाँहरूले नै गर्नुहुन्छ जस्तो आभास मलाई भइरहेको छ। But that's not possible. That's not possible. It's going to be job time. र अब नेपाल आइडल सिजन 1 मा पालो भएको छ विनर अनाउन्समेन्ट गर्ने। एकजना विनर भएपछि अभियसली स्वत जो बाँकी हुनुहुन्छ उहाँ फर्स्ट रनर अप घोषित नै भइहाल्नुहुन्छ। महिन्द्रा केयुभी को 100 गाडी र नगद रु 20 लाख रुपैयाँ जसले प्राप्त गर्दै हुनुहुन्छ, साथसाथै यहाँहरूको माया र साथ जसले प्राप्त गर्दै हुनुहुन्छ, त्यो नाम अनाउन्स गरिदिनु हुनका लागि म पुनः एकपटक अनुरोध गर्न चाहन्छु मदन कृष्ण श्रेष्ठज्यूलाई।
र मदन दाई र हरिदाईलाई सँगै बसेर यो नाम एनाउन्स गरिदिन म अनुरोध गर्न चाहन्छु। र कतारका लागि हाम्रा नेपालका सेकेन्ड एम्बेसडर मनिष सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ, मणिरत्न पौडेल सरलाई।
अहिले संसारभरिका नेपालीहरू नसुतेर मुटु ढुकढुक गरेर यसको रिजल्ट हेर्न बसिरहनु भएको छ। मलाई लागिरहेको छ कि अहिले यहाँ यो स्टेडियममा म स्वर्गमा बसिरहेको छु जस्तो लागिरहेछ। यहाँ मोबाइलका बत्तीहरू बलिरहेका छन्, सबै स्वर्गका ताराहरू जस्तो देखिरहेको छु। र साँच्चीकै श्रम गर्ने नेपालीहरू नेपालको लागि भगवान नै हुनुहुन्छ। तपाईँहरू भगवानहरूको अगाडि हामीले आजको रिजल्ट यहाँहरू समक्ष चढाउँदैछौँ
र
र यो असाध्यै गाह्रो काम हो।
हरिदाईले भर्खरै मोबाइलको कुरा गर्नुभयो। ओप्पो क्यामेरा फोन कतिजनाले बोकिराख्नु भएको छ? र सबैजनाले मोबाइल झिकेर यसरी एकचोटि लाइट बाल्दिन प्लिज। कतिजनाले लाइट बाल्न सक्नुहुन्छ? पुरस्कार यसै गरी फर्स्ट रनर अपले प्राप्त गर्नुभएको छ 15 लाख क्यास पुरस्कार। र यो चेक लिएर यहाँ स्टेजमा आउनुको लागि हाम्रो प्रड्युसर फिरोज तिमिल सिन्हाज्यूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै नेपाल आइडलका डाइरेक्टर लक्ष्मण पौडेलज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। बुद्ध लामा, जो बनेको छ नेपालको पहिलो नेपाल आइडल, उहाँले प्राप्त गर्दै हुनुहुन्छ 20 लाख, 20 लाख क्यास प्राइज।
महिन्द्रा केयुभी र साथसाथै महिन्द्रा केयुभी 100 ठिक त्यो त गाडीमा बसेर सबै घुम्न जानुपर्छ।
मैले होसमा छैन। र यसै गरी उत्तमजी र प्रवीणजीलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यति ग्रान्ड इभेन्ट उहाँहरूले सक्सेस गरिदिनु भयो।
उत्तम गुरुङज्यू र त्यसै गरी प्रवीण गुरुङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। एन्ड बुद्धको क्यास प्राइज 20 lakhs rupees.
Well, नगद रु 20 लाख सँगसँगै नेपाल आइडल सिजन 1 बुद्धका विनर बुद्ध लामाले प्राप्त गर्नुहुन्छ महिन्द्रा KUV 100 गाडी र गाडीको साँचो हस्तान्तरण गरिदिनु हुनका लागि हामी सञ्जय बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छौँ।
बुद्ध लामाले जित्यो Nepal first नेपाल आइडल। Buddha Lama, congratulation. First runner up is Nishan Bhattarai र सेकेन्ड रनर अप प्रताप दासले जितेको छन्।
टप थ्रीमा पर्न सफल भएका प्रतिस्पर्धीहरूको प्यारेन्ट्स, गार्जियनहरू पनि आज
यदि तपाईँले भर्खरै मात्र लाइभ हेर्नु भएको छ भने बुद्ध लामा नेपालको फर्स्ट नेपाल आइडल बन्न सफल रहे। त्यसै गरी प्रताप दास सेकेन्ड रनर अप र Nishan Bhattarai first runner up भएका छन्। बुद्ध लामाले जितिसकेको छ नेपाल आइडलको फर्स्ट सिजनको ग्रान्ड फिनालीमा। उनले 20 लाख रुपियाँ तथा महिन्द्रा KUV को कार पनि जितिसकेका छन्। कङ्ग्रेचुलेसन्स बुद्ध लामा।
केही
जुन त छिटो दिन्छ होला त्यहाँनिर। सेल्फी हानेर आउनु।